Thank you, Lord. Thank you, Holy Spirit God. Thank you, Holy Spirit God. धन्यवाद दिन्छ। आउनुहोस्, हामी प्रभुको अगुवाई माग्नेछौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँले जे कुरामा गर्दै हुनुहुन्छ त्यो हाम्रो समझ र शक्तिभन्दा बाहिर हुन गइराखेको छ। अब हामी यो वचन सुन्न लागेका छौँ, हेर्न लागेका छौँ। पिता, तपाईँको प्रकाश हामी देख्नेछौँ, तपाईँको प्रकाश प्राप्त गर्नेछौँ। चङ्गाईको कुराहरू हुनेछ, छुटकाराको कुराहरू हुनेछ, मानिसहरू एक लेभलबाट अर्को लेभलमा प्रवेश गर्ने कुराहरू हुनेछ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको निम्ति। हरेकको जीवनमा हामी येशूको रगत पोल्छौँ र अन्धकार, डिस्ट्राक्सन, हरेकको शक्तिलाई हामी अस्वीकार गर्छौँ येशू प्रभुको नाममा, आमेन। हालेलुया। ओके, म जब आउँदै थिएँ त्यस्तै कारणवश दुष्टले कहिलेकाहीँ हामीलाई बाधा उत्पन्न गर्ने गर्छ, तर शैतानको हार भइसकेको छ। हालेलुया। आउनुहोस्, म आजको दिन तपाईँहरूलाई आत्मिक जीवनलाई रोक्ने अथवा बर्बाद पार्ने मात्र तीनवटा कुराहरू बताउन चाहन्छु र आज तपाईँले यो विषयमा ध्यान दिएर सुन्नुपर्नेछ। जसै तपाईँ यो वचन भएर जानेछ, तपाईँको जीवनको कति क्षेत्रमा प्रभुले आज काम शक्तिशाली रूपमा गर्न लाग्नु भएको छ। आज तपाईँहरू पहिलोचोटि आउनुभएको छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। Welcome, welcome तपाईँलाई, welcome. हामी एकअर्कालाई स्वागत गरौँ, एकअर्कालाई welcome भन्नु। तपाईँलाई स्वागत छ, तपाईँलाई प्रभुले आशिष दिउन्, प्रभुले तपाईँलाई आशिष दिउन्। हालेलुया, हालेलुया। हामीहरू चाहिँ प्रभुलाई स्वागत गर्नेछौँ हाम्रो बिचमा। जब हामी एकअर्कालाई स्वागत गर्छौँ, परमेश्वर हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। वचन लेख्दछ त, जहाँ दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला हुन्छन् त्यहाँ तिनीहरूको बिचमा मेरो उपस्थिति छ। तर परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ हुन्छ जहाँ प्रेमको काम हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ विश्वास हुन्छ, जहाँ एकता हुन्छ। हालेलुया। एकता, प्रेम र विश्वास छैन भने परमेश्वर उपस्थित हुनुहुन्न। त्यसो भने त भिडमा बजारमा गए भइहाल्यो नि त, त्यहाँ परमेश्वरको उपस्थिति हुन सक्दैन। सङ्गतिमा, एकतामा, प्रेममा र विश्वासमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिइहाल्नु। हाम्रो मण्डली कसेर बोल्ने, कसेर वचन पढ्ने, कसेर ताली बजाउने, कसेर नाच्ने मण्डली हो। अर्को हप्तादेखि हामी हेर्नेछौँ एकअर्कालाई, अर्को हप्तादेखि हामी हेर्नेछौँ एकअर्कालाई। आज भनेको तपाईँहरूले आमेन भनेको कुरा त्यस्तै होस्। हालेलुया। आज त म तपाईँहरूको बिचमा तीनवटा मुख्य कुराहरू थुप्रै छ, तर आज समयको अभावको कारण हामी तीनवटा कुरा मात्र हेर्न लागेका छौँ। ती कुराले चाहिँ हाम्रो आत्मिक जीवनलाई के गरिराखेको छ? बर्बाद गरिराखेको छ, नष्ट गरिराखेको छ, हामीलाई कमजोरी बनाइराखेको छ। हामी आत्मिक रूपमा दह्रो हुन सकिराखेका छैनौँ। याद गर्नुहोस्, तपाईँको आत्मिक जीवन जब दह्रो हुन्छ, तपाईँको भौतिक जीवन पनि दह्रो हुन्छ। तपाईँ जिम गरेर भिटामिन खाएर के भन्छ, प्रोटिन, ग्लुकोज, मैले चाहिँ खाएको छैन, त्यो मलाई थाहा छैन। त्यस्तो खाएर तपाईँ जिम गरेर दह्रो होला, तर भित्र दह्रो छैन भने तपाईँको बाहिर चाहिँ के हुन्छ? काम गर्न सक्दैन। भित्र आत्मिक रूपमा चाहिँ तपाईँहरूमा दह्रो हुनुपर्छ, अनि त्यसको नतिजा चाहिँ के हुन्छ? शरीरमा प्रकट हुन्छ। शरीरमा चाहिँ के हुन्छ? भित्र मनुष्यत्व, भित्री इनर सोल, इनर स्पिरिटको मेनिफेस्टेसन, प्रकटीकरण चाहिँ बाहिर हुने गर्दछ। त्यसकारण तपाईँ पहिला चाहिँ भित्र दह्रो बन्नुहोस्, भित्र चङ्गाई प्राप्त गर्नुहोस्, भित्र शान्तिमा, भित्र शक्तिमा तपाईँ हिँड्नुहुन्छ भने बाहिर त्यसको मेनिफेस्टेसन, बाहिर त्यसको प्रकट हुन्छ, त्यो कुरा बाहिर प्रकट हुन्छ। हालेलुया। आज मान्छेहरू चाहिँ के गरिराखेको छ भने बाहिरी कुरामा लागिरहेको छ। बाहिरी कुरा देखिने कुरा, बाहिरी कुरा बलियो हुने कुरा, बाहिर तर भित्र चाहिँ कमजोर हुनु भएको कारण त्यो मानिसहरूको जीवनमा आज समस्या भइराखेको छ। त्यसकारण पहिला चाहिँ तपाईँहरूमा के गर्नु पर्यो? भित्री रूपमा आत्मिक कुराहरूमा हामी दह्रो हुनु पर्यो। हालेलुया, आमेन। जब तपाईँ आत्मिक कुरा, अब के कुराले चाहिँ आत्मिक कुराले दह्रो पार्दछ? आत्मिक कुराको औषधि चाहिँ परमेश्वरको वचन। हामीले सबैले भनौँ, परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति औषधि हो, हाम्रो निम्ति के हो? खुराक, खाना हो। त्यसकारण जब तपाईँ परमेश्वरको वचनको भोजन गर्नुहुन्छ, त्यसपछि तपाईँको भित्री मनुष्यत्व, इनर बिङ, इनर सोल, भित्री मान्छे चाहिँ के हुन्छ? दह्रो हुन्छ। हालेलुया।
हालेलुया। हजारौँ सभामा तपाईँ जानुहोस्, जोसुकैद्वारा तपाईँ एकदमै अभिषेकको खोजी गर्नुहोस्, जब तपाईँ वचनलाई को खजनालाई, वचनलाई तपाईँको आत्मालाई खुवाउनुहुन्न, तबसम्म तपाईँको भित्री मनुष्य त्यो दह्रो हुँदैन। हालेलुया। हाम्रो आत्मिक जीवनको भोजन परमेश्वरको वचन, हाम्रो आत्मिक जीवनको भोजन परमेश्वरको वचन। आमेन। Hallelujah, hallelujah. Thank you Holy Spirit God. Thank you Jesus. तीनवटा कुराहरू हामीहरू आज छलफल गर्नेछौँ, हेर्नेछौँ, जुन कुराले तपाईँ र मलाई आज तपाईँलाई होसियारतर्फ लानेछ। पहिलो चाहिँ छ शारीरिक वा संसारिक आकर्षणको प्रभाव। हामीले सबैले भन्नु, शारीरिक वा संसारिक आकर्षणको प्रभाव। अब यतातिर मात्र भन्नुहोस्, शारीरिक वा संसारिक आकर्षणको प्रभाव। अब यताले भन्नुहोस्, शारीरिक वा संसारिक आकर्षणको प्रभाव। 50-50 नै भयो त आवाज त, कसैको पनि सुनिएन। हालेलुया, हालेलुया। चिच्याउनु पर्यो प्रभुको आवाज, प्रभुको वचनमा गर्जनु पर्यो, उठ्नु पर्यो। प्रभुको वचन धेरै मान्छेहरू नगाउने पनि हुन्छ, किनभने उनीहरूलाई थाहा लाग्छ मेरो आवाज नराम्रो छ, मिठो छैन। गाउनेहरूले पनि मैले भनिराखेको छु, स्वर चाहिँ राम्रो छैन तर गाउँछु। नराम्रो स्वर छ भने किन गाउनु? हालेलुया। के राम्रो बनाउनुलाई, राम्रो सुनाउन हामीले गाएको हो त? हात गर्नुहोस्, हात उठाउनुहोस् त, कतिजना तपाईँको राम्रो सुनाउनुलाई राम्रो भनिदियोस्। हामीले कसैलाई सुनाउनुको निम्ति हामीले गाएको होइन, कसैलाई आमेन भन्दा अर्को मान्छेले मलाई नराम्रो छैन। हामीले कसैको निम्ति आमेन भन्ने होइन, कसैको निम्ति हलेलुया भन्ने होइन, कसैको निम्ति गाउने होइन, कसको निम्ति? प्रभुको निम्ति। हालेलुया, हालेलुया। अघि आमेन आमेन हुँदै थियो, अब चाहिँ आमेन हुन लागेको छ। अर्को पटक आमेन हुनु पर्यो। हालेलुया। म त तपाईँलाई बारम्बार भनिराखेको छु, किन तपाईँ भित्र सुत्दै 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 तल तल आफूलाई तल, मेरो आवाज नराम्रो छ, म नराम्रो, म होचो, मेरो केस नराम्रो, मेरो फल्नाको त कति राम्रो, मेरो कपडा नराम्रो। किन यस्तो कुराले मान्छेलाई सताउँछ? किनभने मान्छेले वचनलाई खुवाउँदैन आत्मामा। जब मान्छे वचन आफ्नो हृदयले खुवाउँछ, आत्मालाई खुवाउँछ, त्यो मान्छे अब के हुन्छ? भित्रदेखि बलियो हुन्छ। त्यस कारण पहिलो कुरा चाहिँ के छ भने संसारिक वा शारीरिक आकर्षणको प्रभाव। पहिलो यूहन्ना 2 अध्यायको 16 पदमा लेख्दछ, आँखाको शरीरको अभिलाषा र आँखाको अभिलाषा संसारबाट आएको हो। आँखाको अभिलाषा र शरीरको अभिलाषा चाहिँ केबाट आएको? संसारबाट आएको। यो संसारको कुराले के गर्दछ? तपाईँको आँखाले लोभ्याउँदछ, तपाईँको शरीरलाई लोभ्याउँदछ। हालेलुया, हालेलुया। अनि त्यसले के गर्छ तपाईँलाई? तपाईँको अभिलाषा, तपाईँमा लालसा, तपाईँमा लोभ उत्पन्न गराउँछ, आकर्षण उत्पन्न गराउँदछ। अनि त्यसले चाहिँ के गर्दछ भने तपाईँ र तपाईँको जीवनलाई, आत्मिक जीवनलाई कमजोर बनाउँदछ। संसारको कुराहरूलाई हामीले संसारको कुराहरूको पछि लाग्यो भने त्यसको नतिजा चाहिँ के हुन्छ? आत्मिक रूपमा हामी कमजोर कमजोर हुँदै जान्छौँ। एकछिन हामीलाई रमाइलो लाग्छ, एकछिन उफ्रन मन लाग्छ, अरूले हाँसेको देखेर एकछिन तपाईँ हाँस्नुहुन्छ, र पछिबाट के हुन्छ? त्यसले तपाईँको आत्मिक जीवनलाई चाहिँ कमजोरीतर्फ तानिराखेको हुन्छ। तपाईँलाई थाहा छैन, थाहा हुँदैन धेरै पटक। तपाईँलाई लाग्छ म पनि हाँसेको छु किनभने मान्छेहरू हाँसिराखेको छ, म पनि कराएको छु किनभने मान्छेहरू कराइराखेको छ। तर भित्रबाट चाहिँ तपाईँको आत्मिक मनुष्यत्व, भित्री आत्मा चाहिँ कमजोरी कमजोरी भइराखेको छ। किन? संसारको कुरामा हामी लाग्यो भने त्यसले हाम्रो शरीर, हाम्रो आँखा, हाम्रो जीवनलाई चाहिँ अभिलाषातर्फ, लालसातर्फ, लोभतर्फ, त्यसप्रति आकर्षण पैदा गर्दछ। अनि जुन कुराले चाहिँ हाम्रो जीवनमा के गर्दछ? हाम्रो शरीर, आत्मिक जीवनलाई हामीलाई कमजोर बनाउँदछ। आत्मालाई कमजोर बनाउन शरीर के गर्छ? जहिले पनि तयार छ।
बिहान तपाईँ उठ्नुहुन्छ, एक मनले भन्छ प्रार्थना गर्नु, किनभने प्रार्थना त गर्नै पर्छ, पास्टर बुवाले भन्नुभएको छ बिहानै उठेर। तर अर्को मनले भन्छ सुत्न, यति मिठो लागिराखेको छ, त थाकेको छस्, एकछिन सुत्यो भने भरे काममा फ्रेस हुन्छस्। हालेलुया। शरीरको कुराले के गर्छ? जहिले पनि शरीरलाई आराम, शरीरलाई रिल्याक्स, शरीरलाई रमाइलो, इन्टरटेन। तर आत्माको कुरा चाहिँ के हुन्छ? त्यसबाट कमजोरी कमजोरी हुँदै जान्छ। शरीरको कुराले सुन्यो भने, हामीले मनोरञ्जनको कुराहरू सुन्यो भने के हुन्छ? एकछिन त हामीले असिन पसिन पाइँदैन, हामी गाउँछौँ, उफ्रन्छौँ, एकैछिन त कति मिठो लाग्छ, कति आनन्द, किन त्यसले शरीरलाई छोयो नि त। पछिबाट चाहिँ के हुन्छ? त्यो हराएर जान्छ। भित्री कुरा, भित्री मन, भित्री आत्मा चाहिँ के हुँदैछ? कमजोर कमजोर हुँदै गएको कारणले हामीलाई केही समयपछि निराश निराश हुँदै लाग्छ। आधुनिक गीतहरू सुन्नुहोस्, लोकगीतहरू सुन्नुहोस्, माया र पिरती धोकाको कुराहरू सुन्नुहोस् त, तपाईँलाई एक दिन एकछिन सुनिन्छ चाहिँ कति रमाइलो, कति आनन्द, आफूलाई त तपाईँले त्यहाँ भुल्न थाल्नुहुन्छ। तर एकछिनपछि के हुन थाल्छ? म त त्यस्तै व्यक्ति हो, म चाहिँ त्यस्तै, ठ्याक्क त्यस्तै, आफूले आफूलाई त्यहाँ तपाईँले पाउन थाल्नुहुन्छ। किनभने संसारको कुराले तपाईँलाई के गरेको छ? त्यसप्रति आकर्षण गरिराखेको छ, अनि त्यसले तपाईँलाई नियन्त्रण गर्न थालेको छ। हालेलुया। त्यसकारण पहिलो चाहिँ के छ भने संसारको र संसारिक कुराको प्रभावबाट तपाईँ र हामीले आफूलाई मुक्त गर्नुपर्दछ। रोमी 8:5 पनि भन्दछ, पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्। पापमय स्वभाव, जुन कुरामा चाहिँ पाप छ, केमा पाप छ? तपाईँले भन्नुहोला म त यो कुरामा मात्रै गर्छु, त्यो कुरा चाहिँ गर्दिनँ, त्यो चाहिँ पाप होइन, त्यो चाहिँ होइन। जे पनि संसारसँग सम्बन्धित भएर हामी गर्छौँ त्यो पापको कुराबाट आउँदछ। लोभ, अति लोभ गर्नु, अति घमण्ड गर्नु, अति कुनै कुरामा अति चाहनु चाहिँ त्यो चाहिँ संसारको कुरासँग जोडिएको हुनाले त्यसको जरामा चाहिँ के छ? पाप लुकेको छ। हालेलुया, हालेलुया। संसारको कुराले के गर्दछ? संसारको पापमय स्वभावले चाहिँ के गर्दछ? अनि त्यो अनुसार चल्यो भने चाहिँ शरीरको कुरामा मन लगाउँदछ। त्यस कारण हामीले डिसिसन गर्नु पर्यो, हाम्रो आत्माको अभिषेकमा हामी चल्नु पर्यो, सोच्नु पर्यो यो कुरा चाहिँ ठिक छ, यदि म यो कुरामा लागिराखेँ भने अन्तमा गएर मलाई धोका हुनेछ। हालेलुया, हालेलुया। यसले हाम्रो आत्मिक जीवन र अभिषेकलाई बर्बाद गर्दछ। संसारको कुराले एकछिन रमाइलो उत्पन्न गर्दछ, एकछिन खुसी प्रदान गर्दछ, एकछिन हामीलाई गरौँ गरौँ जोस पनि हुन्छ, तर अन्तमा गएर यसले हाम्रो आत्मिक जीवनलाई नष्ट गर्दछ। हामी आत्मिक रूपमा परमेश्वर हाम्रो बिचमा त्यो बाधा भएर आउँछ, अनि जसले गर्दा हामी परमेश्वरसँगको हाम्रो कनेक्सन हामी टुटाउँदछौँ। तपाईँले हेर्नुहुन्छ, स्यामसङको उदाहरण हामी दिँदछौँ। स्यामसङ भन्ने मान्छे के थियो? बलियो र अभिषिक्त मान्छे थियो। अभिषिक्त मान्छे। उसले के गर्छ? हात्तीहरूलाई, सिंहलाई पक्रन्थ्यो। स्यालहरू त उसको निम्ति के कमिला जस्ता थिए। उसमा कति शक्ति थियो, उसमा परमेश्वरको अभिषेक त्यो मान्छेमा थियो। तर उसले के गर्यो? आफ्नो अभिषेकलाई चिन्न नसकेर सांसारिक ठोकरमा आफूले मन लगाएको हुनाले आफ्नो अभिषेकलाई उसले गुमाई पठायो। हालेलुया, हालेलुया। व्यभिचारको कुराहरूमा उसले आफ्नो मनलाई लगायो। संसारसँग चाहिँ के गरेको छ? व्यभिचार, लोभ, ईर्ष्या, घमण्डको कुराहरू एट्याच भएर आउँदछ। हालेलुया, हालेलुया। तपाईँले देख्नुहुन्छ नि, मान्छे अगाडि डाक्टर लेखेको छ, पिएचडी फिलोसोफी इन डक्टरेट गरेको छ, तर पछाडि गएर के हुन्छ? उसले चुरोट खान्छ। पछाडि गएर उसले नराम्रो भिडियो, अश्लील भिडियो हेर्छ, उसलाई त्यो मनपर्छ। मुख प्रत्येक शब्दमा उसको गाली छ, अशुद्ध कुराहरू छ। मान्छे चाहिँ शिक्षित भन्नुको अर्थ चाहिँ ऊ पिएचडी गरेको छ, डाक्टर हो, प्रोफेसर हो। किन? किनभने संसारिक कुराले के गरेको छ? उसलाई नियन्त्रण गरेको छ। सांसारिक शिक्षा र ज्ञानले हामी परमेश्वरको अभिषेकलाई प्राप्त गर्न सक्दैनौँ, परमेश्वरको पवित्रतालाई पनि प्राप्त गर्न सक्दैनौँ। हालेलुया, हालेलुया।
परमेश्वरको ज्ञान र अभिषेकलाई प्राप्त गर्नुको लागि चाहिँ हामीले परमेश्वरको वचनमा आधारित भएर हामीले हिँड्नु पर्यो, परमेश्वरको सम्पर्कमा हामी आउनु पर्यो, परमेश्वरको कनेक्सनमा हामीले जीवनलाई राख्नु पर्यो। स्यामसङ त्यस्तै व्यक्ति थियो, ऊ अभिषिक्त व्यक्ति थियो एकजना, तर उसले के गर्यो फेरि आफ्नो जीवनलाई चाहिँ व्यभिचारमा धकेल्यो। उसले चिनेन यो खराब र यो असल भन्ने कुरा चिनेन। उसलाई जे पनि असल लाग्यो, आफूले गरेपछि, किनभने उसमा शक्ति थियो, जे गरे पनि उसलाई ठिक लाग्थ्यो। उसको डिसिसन गर्ने क्षमता उसले गुमाइ पठायो। हालेलुया, हालेलुया। आज विश्वासीहरू पनि त्यस्तै हुन सक्छ। उसलाई परमेश्वरले आशिष दिएको छ, उसले सेवा पनि राम्रै गरिराखेको छ, तर कहिलेकाहीँ के लाग्छ भने संसारको बन्धनमा यदि पर्यो भने, संसारको आकर्षणले उसलाई पक्र्यो भने उसले परमेश्वरको सम्पर्क उसले टुटाउँछ। हालेलुया, हालेलुया। दलीला हेर्ने बित्तिकै स्यामसङको मनमा के भयो? लोभ, लालसा, व्यभिचारको कुरा उत्पन्न भयो। अब कति राम्री, कति सुन्दरी, अब यसलाई चाहिँ के म मेरो आफ्नो बनाउँछु। व्यभिचार चाहिँ यस्तो कुरा हो प्रियहरू, आज व्यभिचार भनेको चाहिँ आज टाढो छैन तपाईँहरू मबाट। मोबाइल खोल्नुहोस् त, फेसबुक हेर्नुहोस् त, नाङ्गो फोटो आउँछ, खोल्नुहोस् त, अश्लील भिडियो आउँछ, हेर्नुहोस् त, होइन? अडियो, भिडियो, इमेज कति हो कति। आज एउटा डरलाग्दो कुरा चाहिँ के छ भने व्यभिचार चाहिँ विभिन्न रूपमा आज विश्वासीहरूका प्रकट भइराखेको छ। मानिसहरूलाई व्यभिचारले यसरी पक्रिराखेको छ कि कतिपटक त्यो अवस्थाबाट हामी भाग्नुलाई गाह्रो गाह्रो परिराखेको छ। हालेलुया, हालेलुया। कतिजनाको मोबाइल छ? उठाउनुहोस्, देखाउनुहोस् माथि। मोबाइल हुनेहरू, मैले ब्यागमा छ। मोबाइललाई तपाईँले घोषणा गर्नु पर्यो बिहान उठ्ने बित्तिकै, किनभने आज डिभाइसहरू चाहिँ मोबाइल जस्ता यन्त्रहरू, साधनहरू चाहिँ आज मान्छेको परीक्षाको माध्यम बनिराखेको छ। हालेलुया। पहिला पहिला यस्तो थिएन, आजभन्दा 10-12 वर्ष अगाडि, धेरै टाढो होइन, 10 वर्षभन्दा अगाडि त यस्तो थिएन। त्यति एक्सेस त्यति साह्रो पहुँच थिएन मान्छेमा डिभाइसहरूको। आज चाहिँ के छ भने मान्छेको गोजीमा छ मोबाइल, मान्छेको हातमा छ मोबाइल। अनि आज यस्तो डिभाइसहरूले के गरिराखेको छ? मान्छेलाई परीक्षामा मात्रै होइन, नियन्त्रण गरिराखेको छ। हालेलुया, हालेलुया। बिहानै उठेर तपाईँले फेसबुक, टिकटक, युट्युब अनि जे आउँछ त्यो, जे आउँछ त्यो नाचिराखेको पनि रमाइलो लाग्छ, अश्लील कुराहरू पनि राम्रै लाग्छ, नाङ्गो कुराहरू पनि राम्रै लाग्छ, अरू कुराहरू पनि राम्रै लाग्छ, समाचार पनि राम्रै लाग्छ। जे देख्यो के भने तपाईँले त्यसले तपाईँलाई नियन्त्रण गरिराखेको हुनसक्छ। तपाईँ र मैले चिन्नुपर्छ यो कुरालाई। यदि तपाईँ र मैले यो कुरालाई चिनेनौँ भने के गर्दछ भने त्यो माध्यमबाट शैतान चाहिँ के गर्छ, तपाईँलाई नियन्त्रण गर्न आउँछ। हालेलुया, हालेलुया। धेरैजनाले सपनाको कुरा देख्नुहुन्छ, मैले त आज राति यस्तो सपना के होला यो, कहीँ उडिराखेको, कोही मरेको मान्छेसँग कुरा गरिराखेको, कोही कहाँको साथीसँग आजभन्दा 20 वर्ष अगाडिको साथीसँग भेटिराखेको। हालेलुया। आज मान्छेले नियन्त्रण गर्ने शक्तिहरू चाहिँ केबाट प्रवेश गरिराखेको छ? तपाईँको दैनिक कुरा तपाईँले जे हेर्नुहुन्छ, जुन कुरासँग तपाईँको एट्याचमेन्ट बढी छ, जसको तपाईँको सम्पर्क बढी छ, तपाईँ जोडिएको छ, हो त्यहाँबाट शैतानले काम गरिराखेको छ। यदि तपाईँले मैले यो कुराले चिन्न सकेन भने प्रियहरू, तपाईँलाई परमेश्वरको जुन सम्बन्धबाट यो कुरा तपाईँलाई अलग गराउन सक्छ। गलत सम्बन्ध, स्यामसङले गलत सम्बन्ध स्थापित गर्यो। उसको बाउले र आमाले भनेको थियो, यो केटीलाई बिहा नगर, यो केटीलाई नहेर, यो केटी खराबी छ, यो घराना राम्रो होइन, तिमीले आफ्नै घरानाको मान्छे बिहा गर्नुपर्छ, परमेश्वरको छोराछोरीलाई बिहा गर्नुपर्छ। यदि बिहा गर्छौ भने हामी असल श्रीमती ल्याइदिन्छौँ, असल केटी, परमेश्वरको डर मान्ने व्यक्ति। स्यामसङले के गर्यो, होइन म त त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ, उफ्रेको छ उफ्रेको छ। हालेलुया। किनभने उसको मनमा र उसको विचारलाई दुष्ट आत्माले के गर्यो, पक्रिदियो, लालसाले पक्रिदियो, अभिलाषाले उसलाई खिचिदियो।
अर्कोतिर गयो। आज तपाईँहरू धेरैजनाको परिवार यहाँ नआउन सक्छ, तपाईँको दाजुभाइ नआउन सक्छ नजिकमा, तपाईँको बाबुआमा नआउन सक्छ, तपाईँलाई प्रश्न गर्ने मान्छेहरू नआउन सक्छ। याद गर्नुहोस्, तपाईँ होसियार हुनुहोस्। विशेष गरी विदेशमा रहेर अथवा चाहिँ स्वदेशमा पनि आज टाढा छैन परीक्षाको कुरा। तपाईँले परीक्षा गर्न कोही हुनु पर्दैन, एउटा मोबाइल भए पुग्छ। एउटा निर्जीव वस्तुबाट शैतानले के गरिराखेको छ? मान्छेहरूको पवित्रताले लुटिराखेको छ। मान्छेको अभिषेकलाई, विश्वासीको अभिषेकलाई आज शैतानले के गरिराखेको छ? लुटिराखेको छ। हालेलुया, हालेलुया। मोबाइलमा भिडियो धेरै स्केप नगर्नुहोस्, धेरै यसरी तल नझार्नुहोस्। अशुद्ध कुराले त्यसलाई तपाईँले देख्न सक्छ, अशुद्ध आवाजलाई देख्न सक्छ, अशुद्ध पिक्चर, अश्लील कुरालाई देख्न सक्छ तपाईँले। जब देख्छ नि, तपाईँको आँखाले त्यसलाई मन पराउँछ, तपाईँको दिमागमा त्यो पिक्चर भएर बस्छ, तपाईँको कानमा त्यो आवाज आइरहन्छ, तपाईँको मान सोचाइमा त्यो भिडियो खेलिरहन्छ, त्यो पिक्चर चाहिँ तपाईँको दिमागमा आएर बस्छ। किनभने त्यसमा चाहिँ के छ? लालसाको शक्ति छ। हालेलुया। त्यसकारण आज संसारसँग एट्याच भएको कुराले, यो कुराको आकर्षणले मान्छेहरूको आत्मिक जीवन चाहिँ आज ध्वस्त भइराखेको छ। तब त्यसकारण तपाईँहरू मैले यो कुरालाई चिन्नुपर्छ। हालेलुया, हालेलुया। सङ्गतिमा, मण्डलीमा धेरैजना, कतिजना मान्छेहरू यस्तो पनि हुन्छन्, वचन सुनिराखेको छ तर उनको मनमा चाहिँ अर्कै कुरा खेलिराखेको छ। लोकगीत मजाले गाइराखेको, आधुनिक गीत, हिन्दी गीत मनमा चाहिँ खेलिराखेको छ। किन? त्यो कुरालाई उसले बढी हेऱ्यो, त्यो कुरालाई उसले समय दियो, त्यो कुरालाई उसले के छ मनमा राख्यो। जुन कुरा बढी तपाईँ बढी सुन्नुहुन्छ, बढी हेर्नुहुन्छ जुन कुरा, त्यो चाहिँ तपाईँको मनमा आएर चित्र भएर बस्छ। हालेलुया, हालेलुया। हामीहरू घरमा प्राय हामी वर्सिपको गानाहरू बजाउँछौँ। नेपालमा हुँदा मेरो गुरुआमाले भन्नुहुन्छ, पास्टर गुरुआमाले, मेरो छोराले चाहिँ के गर्छ, त्यो गीतहरू प्रायः उनीहरूसँग चाहिँ गीतहरू गाउँदैन, तर घरिघरि चाहिँ के गर्छ, जुन बजिराखेको छ नि, कपडा चेन्ज गर्नुहोस्, त्यही गीत, त्यही वर्सिप गाना गाउँछ। किनभने त्यो सुन्दा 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 उसको मनमा त्यो के भएर बस्यो। गीत सुन्नुहुन्छ, प्रभुको आराधनाको अभिषेकको गीतहरू सुन्नुहोस्। नाच हेर्नुहुन्छ, अभिषेकको नाचहरू हेर्नुहोस्। हालेलुया। कुन कुरामा चाहिँ परमेश्वरको अभिषेक जोडिएको छ, तपाईँले त्यो कुरा विचार गरेर मात्रै त्यसलाई हेर्नुपर्छ र समय दिनुपर्छ। नत्र भने त्यसले के गर्छ, त्यो कुराले परीक्षामा तपाईँलाई पार्न सक्छ। आज संसारमा गलत शारीरिक सम्बन्ध, गलत सम्बन्धहरू मार्फत परमेश्वरको छोराछोरीलाई दुष्टले आज फसाउँदैछ। गलत सम्बन्धहरू एउटा चाहिँ के हो भने डिभाइसहरू मार्फत निर्जीव वस्तुहरूलाई प्रयोग गरेर शैतानले के गर्दैछ, मान्छेलाई आज मान्छेको पवित्रतालाई लुटिराखेको छ। अर्को चाहिँ गलत किसिमको सम्बन्धहरू, गलत सम्बन्ध, परिवारभन्दा बाहिरको सम्बन्ध, परमेश्वरको करारभन्दा बाहिरको सम्बन्ध, परमेश्वरको वचनमा स्थापित गरेर तपाईँले सम्बन्ध बनाउनुहुन्छ, विवाह गर्नुहुन्छ, कुनैसँग सम्बन्धमा रहनुहुन्छ, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। तर तपाईँले परमेश्वरको वचनभन्दा बाहिर गएर आफू खुसी गर्नुहुन्छ भने तपाईँको जीवनको आशिष तपाईँले प्राप्त गर्न सक्नुहुन्न। हालेलुया, हालेलुया। परमेश्वरको वचनलाई आदर गरेर जब तपाईँ हिँड्नुहुन्छ, त्यो आदरले के गर्छ, तपाईँमा आदर उत्पन्न गराउँछ। तर तपाईँले परमेश्वरको वचनलाई लत्याउनुहुन्छ भने तपाईँलाई पनि परमेश्वरले लत्याउनुहुन्छ। आज संसारको चुनौती, विश्वासीको जीवनमा चुनौती यही छ, किनभने मान्छेहरूलाई संसारिक कुराले छोइरहेको छ, पवित्रताको कुरालाई मान्छेको मतलब छैन। कसरी परमेश्वरको खोजी गर्ने, कहाँ चाहिँ नाच छ, कहाँ रमाइलो छ। अब क्रिसमस आउनु लागेको छ, मेरो प्रार्थना छ तपाईँ क्रिसमसमा के गर्नुहुन्छ? धेरैजनाले यसरी सोचेको हुनसक्छ। तपाईँले सोचेको मैले भन्न खोजेको हुनसक्छ। यस्तो यो क्रिसमस चाहिँ बकाइदा नाचिन्छ, यसरी नाचिन्छ, लेहेङ्गी कि के भन्छ मलाई थाहा पनि छैन, त्यस्तो लगाइन्छ, नयाँ कपडा किनिन्छ, दह्रो नाचिन्छ। हालेलुया। हामी त्यस्तो त्यो गर्नको निम्ति क्रिसमस होइन। क्रिसमस चाहिँ परमेश्वर के भयो? परमेश्वरको वचन सुनाउने समय हो। प्रभु हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको। वाह, प्रभु चाहिँ दुखेर रगत बगाएर बलबल्ती घोचेर काँडाको मुखले घोचेर रगत बगाएर मरेको त्यो समय याद गर्नुपर्ने हो नि त। हामीलाई चाहिँ डिस्को पुरा डेङ्की डेङ याद गर्नुहोस्। अरूले जे गर्छ हामी त्यो नगरौँ। ए फलाना मण्डलीमा त बाफ यस्तो रमाइलो भयो, यति नाच्यो धुलोले नाचेको कारणले के भन्छ, जमिन भाँचिएको छ र आत्मा चाहिँ कमजोर भयो। हालेलुया, हालेलुया। सङ्गति भनेर मात्र हुँदैन। सङ्गति चाहिँ परमेश्वरसँग कनेक्सन आउनु पर्यो। सङ्गति चाहिँ परमेश्वरको आदर हुनु पर्यो। क्रिसमस आउनु पर्दैन नाच्नुको निम्ति, क्रिसमस आउनु पर्दैन। हरेक शुक्रबार, हरेक शनिबार, आइतबारको सेवामा तपाईँ नाच्नुहोस्। अर्को हप्तादेखि हामी देख्नेछौँ कतिजना अगाडि नाच्नेछ। तर यो डिसेम्बरमा मात्र होइन, फेरि हरेक पटक नाच्नु पर्यो। कसरी नाच्दा चाहिँ फलानालाई पनि हेरिराखेको छ, किनभने उसले मेरो नाच कस्तो देखिराखेको छ। किनभने तपाईँको विचार के हुन्छ भने मैले राम्रो नाचेँ कि नाचेन, बा उसलाई मन परेन, उसले के पो भन्दैन। दाउद चाहिँ नाच्न थालेको थियो। नाच्दा नाच्दै कपडाहरू खुस्किए, के के खुस्किएको मलाई थाहा छैन। उसको श्रीमतीले यसरी, श्रीमतीले भन्छ अबिगेलले, यस्तो पनि राजा हुन्छ, कट्टु खुस्केको पनि राजा हुन्छ, कट्टु खुस्किसकेको मान्छे। तर उसले के गरेको थियो, उसले कसरी नाचिराखेको थियो? फल्नाले मलाई के भन्छ कि, मलाई मेरो श्रीमतीले के भन्छ कि, मैले मानिसहरूले के भन्छ कि, उसलाई मतलब थिएन। ऊ एउटा परमेश्वरको प्रेममा र परमेश्वरको उपस्थितिमा उसको के भइराखेको थियो, ऊ भित्रबाट ऊ जलिराखेको थियो। हालेलुया, हालेलुया। हामी नाचौँ न त्यसरी, हामी उफ्रौँ न, कराउँ न त्यसरी। किन तपाईँ आमेन भन्नुहुन्छ? आवाज आउँछ तपाईँको मुखबाट, तपाईँको आवाज के हुन्छ? शैतानले सुन्नुपर्छ। हालेलुया। गर्जनुपर्छ। सिंह शैतानले वचनले यसरी भनिराखेको छ धेरै जस्तो शैतान चाहिँ गर्जने सिंह जस्तो आउँछ। शैतान गर्जने सिंह जस्तो आउँदैन। शैतान चाहिँ लुरुक्क भएर आउँछ, मरेको बिरालो के कसैले मलाई केही दिइहाल्छ कि, कतैले मलाई माया गरिहाल्छ कि, कसैको काखमा म जहाँ पुग्न सक्छु कि। गर्जने सिंह चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। गर्जनुहोस् त शैतानको विरुद्ध, तपाईँमा विजय, परप्रभुको विजय आउँदछ। त्यस कारण आज हामीले गर्जनु आवश्यक छ। अघि व्यभिचारको कुराहरूको विरुद्ध, अश्लील कुराहरूको विरुद्ध, शरीरलाई आकर्षणमा पार्ने कुराहरूको विरुद्ध हामीले येशूको नाममा हामीले क्यान्सल गर्नु आवश्यक छ। त्यसको विरुद्ध तपाईँ खडा हुन आवश्यक छ। हालेलुया, आमेन, हालेलुया। गर्जनुहोस्, आमेन। गर्जनुहोस्, आमेन, हालेलुया, हालेलुया। दोस्रो कुरा चाहिँ वचनको शिक्षालाई नस्वीकार्नु। वचनको शिक्षालाई हामीले स्वीकार्न सकेनौँ, त्यसलाई स्वीकारेनौँ भने के हुन्छ? वचनले काम गर्न सक्दैन। वचन चाहिँ सुन्यो, हरेक हप्ता गइ पनि राखेको छ मण्डली, बस्दा पनि मजाले नै बसिराखेको छ, ध्यान दिएरै वर्ष के अरे सुने जस्तो गरिराखेको छ। बाहिरबाट निक्लेपछि आफ्नै ताल, सेवाबाट गइसकेपछि आफ्नै तालमा। वचनै त जब तपाईँले सुन्नुहुन्छ नि, वचनले के गर्छ? तपाईँको जीवनमा काम गर्नुपर्छ। तर त्यो वचनले तपाईँको जीवनमा त्यतिखेर काम गर्छ जब तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, स्वीकार्नुहुन्छ।
हालेलुया, हालेलुया। सबैले भनौँ, म परमेश्वरको वचनलाई स्वीकार गर्छु, स्वीकार गर्छु, स्वीकार गर्छु। सुनेर मात्रै हुँदैन, सुन्नु पहिलो स्टेप हो, तर सुनेर के गर्छ? सुनि पठाउँछ भने के त्यसको कुनै अर्थ छैन। सुनेर त्यसलाई रिसिभ गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो। अनि जब तपाईँले त्यसलाई एक्सेप्ट गर्छ नि, तपाईँ त्यसमा काम गर्न थाल्छ। तपाईँ त्यो एक्सेप्ट गरेको कारणले, तपाईँभित्र आएको वचनले, तपाईँले स्वीकार गरेर आफ्नो मनमा राखेको कुराले तपाईँको जीवनमा अब बोल्न थाल्छ। हालेलुया, हालेलुया। हिब्रू 4:12 पदमा लेख्दछ, र त्योभन्दा अगाडि एउटा पद पढौँ। 2 यूहन्नाको 9 पद, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। सिद्धान्तलाई एक्सेप्ट गरेर त्यसमा लाग्ने मानिसहरूसँग मात्रै परमेश्वर हुनुहुन्छ। परमेश्वरको अभिषेक त्यसमाथि हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ त्यसमाथि। त्यो मान्छेको जीवनदेखि परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया, हालेलुया। सिद्धान्त, परमेश्वरको वचनले सिद्धान्तलाई सिकाउँदछ, परमेश्वरको विचारलाई सिकाउँदछ, परमेश्वरको दर्शनलाई सिकाउँदछ। अब तपाईँले परमेश्वरको वचनलाई सिकेर सुनेर त्यही अनुसार एक्सेप्ट गरेर काम गर्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँले यसलाई सुन्नु चाहिँ प्रशस्त सुन्नुहुन्छ, तपाईँले गर्ने बेलामा तपाईँले गर्नुहुन्न भने तपाईँले स्वीकार्न सकेन। स्वीकार गर्नुको अर्थ चाहिँ यो हो कि तपाईँले त्यसलाई व्यवहारमा उतार्छ, काम गर्छु, बर्दुबई पुगेर हुन्छ चाहिँ भन्छ, तर घरमै बसिरहन्छ। अनि पछि आएर म त बर्दुबई पुगेर आएँ नि। हालेलुया, हालेलुया। उसलाई लाग्छ कसैले देखेन, उसलाई लाग्छ म के गरेँ, म ठिकै छु, मैले ठिकै। झुट बोलेर परमेश्वरलाई खुसी बनाउन सकिँदैन। गलत प्रयोग गरेर गलत तरिकाले परमेश्वरलाई खुसी बनाउन सकिँदैन। हाम्रो परमेश्वरले हृदयका कुराहरू देख्नुहुन्छ, हृदयको विचारहरू उहाँ चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। गर्जनु पर्यो। हालेलुया, गर्जनु पर्यो। हालेलुया। परमेश्वरले हाम्रो विचारहरू के गर्नुहुन्छ? प्रकट गरेको चाहनुहुन्छ। यदि तपाईँमा भित्र इच्छा छ, प्रभु आज म यो काम गर्न चाहन्छु, तपाईँको वचनले यसो भन्छ भन्यो भने तपाईँले गर्नुहोस्, गर्नुहोस् त्यो काम। कसैलाई वचन, कसैले फल्ना गरेर प्रार्थना गरिदिए भनेको छ भने गर्नुहोस् तपाईँले त्यो काम। झुट बोल्नेहरूसँग परमेश्वर हुनुहुन्न, सत्यतालाई लुकाउने मान्छेहरूसँग परमेश्वरले काम गर्नुहुन्न। परमेश्वर के गर्नुहुन्छ? इन्टिग्रिटी, इमान्दारिता खोज्नुहुन्छ परमेश्वरले। परमेश्वरले इमान्दार व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले आत्मसंयम भएको बुद्धिमा चल्ने व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जानेहरूसँग परमेश्वर हुनुहुन्न। तर कोसँग परमेश्वर हुन्छ? सिद्धान्तमा स्थिर रहनेहरूसँग पिता र पुत्र हुनुहुन्छ। कोसँग हुनुहुन्छ? परमेश्वरको वचनमा लाग्नेहरूसँग, परमेश्वरको वचनमा हिँड्नेहरूसँग, परमेश्वरको वचनमा काम गर्नेहरूसँग परमेश्वर हुनुहुन्छ। मण्डली पनि गइराखेको छु, वचन पनि सुनिराखेको छु, तर खै त मेरो जीवनमा चाहिँ परमेश्वरले काम गरेको? परमेश्वरको वचनले जे सिकाएको छ हरेक हप्ता परमेश्वरको दासद्वारा, के तपाईँ त्यो कुरामा लाग्दै हुनुहुन्छ? के तपाईँ त्यो कुरामा लागेर त्यसलाई तपाईँले आज्ञाकारितामा हिँड्दै हुनुहुन्छ? तब मात्रै परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। त्यसकारण परमेश्वरको वचनलाई तपाईँले के गर्नु पर्यो? त्यसलाई तपाईँले एक्सेप्ट गर्नु पर्यो, त्यस अनुसार तपाईँले काम गर्नु पर्यो। हामी सबैले भनौँ, म परमेश्वरको वचन अनुसार काम गर्नेछु, काम गर्नेछु। हालेलुया। गर्जनु पर्यो, कराउनु पर्यो, चिच्याउनु पर्यो। हालेलुया। शिक्षालाई स्वीकार गरेर काम गर्छु भने उसको आत्मिक जीवन के हुन्छ? आशिषित हुन्छ।
आशिष हुन चाहनुहुन्छ? परमेश्वरको वचनको शिक्षालाई स्वीकार गरेर काम गर्नुहोस्। हृदयको सत्यतामा, इमान्दारितामा परमेश्वरलाई इमान्दारिता प्रकट गर्नुहोस्। हिब्रू 4:13 पद, 4:12, परमेश्वरको वचन जीवित र क्रियाशील छ। सबैले भनौँ, परमेश्वरको वचन जीवित र क्रियाशील छ। यो दुई धारे तरवारभन्दा धारिलो हुन्छ। त्यसले प्राण र आत्मालाई त्यसको जोड्ने जोड्ने र हाडको गुदीसम्म भागहरू नपारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जान्न सक्ने हुनुहुन्छ। जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ परमेश्वरको दासबाट, तपाईँको भित्र त्यसले छुनेछ, तपाईँको भित्र विचारलाई त्यसले जान्दछ। त्यो परमेश्वरको वचनले तपाईँको भित्र काम गर्छ। तपाईँको खराबीहरू पनि वचनले देखाइदिन्छ, तपाईँको असल कुराहरू पनि परमेश्वरको वचनले देखाइदिन्छ। आज त पास्टर पनि यस्तो वचन भयो हो, यो मान्छे त यस्तै हो, म चाहिँ ठिकै रहेछु। अनि अर्को हप्ता चाहिँ आज यस्तो भन्ने, यस्तो वचन मलाई घोचेरै भन्ने, मलाई नै भने जस्तो भन्ने। परमेश्वरको वचन के छ? दुईवटा धार छ, अगाडि पनि छ धार, पछाडि पनि छ। जब परमेश्वरको वचन तपाईँले हामीले सुन्छौँ, हामीलाई के गर्छ? त्यो दुईटै धारले छुन्छ। अभिषेकको धारले पनि छुन्छ यताबाट। अभिषेकको धारले के गर्दछ? हाम्रो जीवनलाई बनाउँदै बनाउँदै जान थाल्छ। अनि त्यसको अर्को धार पनि छ, काम गर्ने धार। त्यो अर्को धारले काम गर्दछ हाम्रो खराबी, हाम्रो कमजोरी, हाम्रो पाप, हाम्रो भुलहरूलाई देखाउँदै देखाउँदै जान्छ। कतिपटक तपाईँको जीवनमा परमेश्वरको वचन बोलिँदा, सुनिरहँदा, पढिरहँदा यदि तपाईँलाई त्यस्तो लागेको छ भने तपाईँले प्रभुसँग त्यतिखेर के गर्नुहोस्, कुरा गर्न थाल्नुहोस्। प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई प्रभु तपाईँको वचनले यो कुरा देखाउनु हुँदैछ, यो कुरालाई मैले एक्सेप्ट गर्न गाह्रो भइराखेको छ, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई यो कुरालाई एक्सेप्ट गर्नको निम्ति र मेरो कमजोरी र भुललाई स्वीकार गर्नको निम्ति मलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। प्रभुको वचनले के गर्दछ? तपाईँले स्वीकार गरेको खण्डमा त्यसले काम गर्छ। प्रभुको वचनमा चाहिँ के गर्छ? शक्ति लुकेको छ। पवित्र आत्माको हतियार चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्मा कहाँ हुनुहुन्छ? पवित्र आत्मा आउनुहोस् होइन, वचन पढ्नुहोस्, वचन पढ्नुहोस् र पवित्र आत्मा तपाईँले पाउनुहुन्छ। हालेलुया, हालेलुया। प्रार्थना गरेको युट्युबमा, फेसबुकमा प्रार्थना गरेको पवित्र आत्मा होइन। पवित्र आत्मा कहाँ छ? हाम्रो वचनमा छ। परमेश्वरको वचनमा लुकेर बसेको छ पवित्र आत्माको अभिषेक। जब तपाईँ त्यो वचनलाई स्वीकार गर्नुहुन्छ, त्यो वचनभित्र भएको पवित्र आत्माको अभिषेक एक्टिभेट हुन थाल्छ। अनि एक्टिभेट भइसकेपछि तपाईँको र मेरो जीवनमा काम गर्न थाल्छ, तपाईँहरू मेरो जीवनमा सफलता ल्याउन थाल्छ, रोगहरूमाथि त्यसले छुटकारा दिन थाल्छ। हालेलुया। त्यसकारण परमेश्वरको अभिषेक प्राप्त गर्नुको निम्ति हामीले वचनलाई स्वीकार गर्नुपर्छ, त्यसको शक्तिलाई स्वीकार गर्नुपर्छ, त्यसलाई हामीले मनन गर्न आवश्यक छ। हृदयको विचार र इच्छा जान्दछ परमेश्वरको वचनले। परमेश्वरको वचनलाई आज धेरैले सुनिराखेका छौँ, तर धेरैले त्यसलाई स्वीकार गरेको पाइँदैन। जसले स्वीकार गर्छ उसको जीवनमा परमेश्वरले शक्तिको काम गर्नुहुन्छ। आज किन मानिसहरूको जीवनमा निराशा भइराखेको छ? किन हतोत्साहित छ? किन निराश छ? किन काम गर्नलाई जान मन पर्दैन? किन जीवनदेखि हारेको जस्तै उनीहरू जिराखेका छन्? उनीहरू भन्छन् विश्व मण्डली गयो केही हुँदैन, वचन सुन्यो खै त खै त खै त। कतिपटक हामीले परमेश्वरको मण्डलीलाई र वचनलाई दोष दिइराखेका छौँ। हालेलुया। हामीले पश्चाताप गर्न आवश्यक छ। प्रभु, हामीले एकचोटि भनौँ, प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीले तपाईँको वचनलाई स्वीकार गरेनौँ कतिपटक। आजदेखि हामी तपाईँको वचनलाई अनि तपाईँको वचन अनुसार हिँड्नेछौँ, हामीलाई क्षमा गरिदिनुहोस्। धेरै पटक चाहिँ प्रियहरू, परमेश्वरको वचनलाई हामीले स्वीकार नगरेको कारणले हामीले उल्टो परमेश्वरको मण्डली, परमेश्वरको दास, परमेश्वरको वचनलाई हामीले के गरिरहेको छ, दोष दिने काम गर्छौँ। किनभने हामीले परमेश्वरको वचनलाई स्वीकार्दैनौँ। छेकिदिन्छ दुष्टले, अभिलाषले छेकिदिन्छ। तर प्रभुले आज भन्नुहुन्छ, यदि प्रभुको वचनलाई हामीले स्वीकार गर्छौँ भने, सुनेर त्यसलाई रिसिभ गर्छौँ भने, वचनको सत्यताले तपाईँहरूमा काम गर्दैछ। इन्कार गरिरह्यो, अस्वीकार गरिरह्यो, खेलाची ठानिरह्यो, त्यो वचन आज सुनेर गयो, फेरि गइसकेपछि उस्तै छ, कुनै परिवर्तन उनले आफ्नो जीवन चाहँदैन। यता पनि ठिक छ, उता पनि ठिक छ। हामीले त्यस्तो डबल दोधारे जिन्दगी जिउनु हुँदैन। हामी ख्रिस्टको हो भने हामीले ख्रिस्टको हुनु पर्यो। अनि ख्रिस्टकोहरूले चाहिँ प्रभुको वचनलाई पालन गर्छन्। हालेलुया, हालेलुया। आफूले आफूलाई तपाईँले आजदेखि हेर्नुहोस्। तपाईँ अब केही समयपछि यो ठाउँबाट निक्लेर आफ्नो ठाउँमा जानेछ। आफ्नो ठाउँमा गइसकेपछि भोलि पर्सि यो हप्ताको समय तपाईँले आफूलाई मूल्याङ्कन गर्नुहोस्। आज जुन वचन तपाईँको जीवनमा बोलिँदैछ त्यो वचनलाई तपाईँले रिसिभ गर्दैछ, अनि तपाईँले त्यो वचनमा रहेर आफूलाई रिफ्लेक्ट गर्नुहोस्, आफूलाई हेर्नुहोस् घरिघरि, अनि भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म आजदेखि तपाईँको वचनअनुसार चल्नेछु। पवित्र आत्मा तपाईँको सहायता र शक्ति मलाई चाहिएको छ। किनभने हामीले निरन्तर निरन्तर हामीले इन्कार गरिरह्यौँ, इग्नोर गरिरह्यौँ भने त्यसको दण्ड चाहिँ निश्चित छ। हालेलुया, हालेलुया। इजरायलीहरूलाई हेर्नुहोस् त, इजरायलीहरूले अगमवक्ता मार्फत पनि के गरे? पश्चाताप गरेर भनिरहे, प्रभुतर्फ फर्क भनिरहे। अगमवक्ता परमेश्वरको दासहरूद्वारा, दर्शीहरूद्वारा, परमेश्वर आफै स्वर्गदूतद्वारा मार्फत प्रकट हुनुभएर, आफै दर्शन दिएर, आफै बोलेर, तर इजरायलीले के गरिराखे? परमेश्वरलाई इन्कार गरिरहे, अस्वीकार गरिरहे, परमेश्वरको वचनलाई इग्नोर गरिरहे। नतिजास्वरूप उनीहरूले के गर्नु? दासत्वमा जानु पर्यो। उनीहरूको आफ्नो जातिमा ठुलो विनाश आयो। उनीहरूले जुन आशिष परमेश्वरले दिन चाहनुभयो त्यो उनीहरूले प्राप्त गर्न सकेनन्। परमेश्वरले बारम्बार वार्निङ दिइरहनु भयो, वार्न गरिरहनु भयो। उनीहरूले एक कानले सुन्थे, अर्को कानले सुन्थे, उडाउँथे। आज तपाईँ पनि आफूलाई हेर्नुहोस् एकचोटि, के तपाईँ त्यसो त गरिरहनु भएको छैन? परमेश्वरको दिन नजिक आउन लागेको छ। बाइबल भन्छ अन्त्यका दिनहरू नजिक छ। प्रभुको दोस्रो आगमन ज्यादै नजिक छ। हामीलाई थाहा छैन त्यो आज हो कि भोलि हो, त्यो पितालाई मात्रै थाहा छ भनेर बाइबलले भन्दछ। प्रभुलाई मात्रै त्यो दिन थाहा छ। तर त्यो आजै पनि हुन सक्छ, भोलि पनि हुन सक्छ। त्यो दिन आउनुभन्दा अगाडि तपाईँहरूमा प्रभुसँगको सम्बन्धमा बलियो भएर खडा हुन आवश्यक छ। आशिषमा जिउने हो भने प्रभुलाई हामीले महत्त्व दिनु आवश्यक छ। प्रभुको वचन हामीले महत्त्व दिनु आवश्यक छ। अब तेस्रो पोइन्ट चाहिँ म तपाईँलाई भनेर अन्त्य गर्न चाहन्छु। तेस्रो पोइन्ट चाहिँ मूर्ति पूजा। सबैले भन्नु, मूर्ति पूजा, मूर्ति पूजा। आज तपाईँको अगाडि ढुङ्गाले कुदेको मूर्ति छैन, तपाईँलाई थाहा छ यस्तो गर्नु हुँदैन। तर आज मूर्तिको रूपमा हामीले ढुङ्गालाई चाहिँ को ठाउँमा हामीले के गरेका छौँ? अरू नै अदृश्य कुरोलाई हामीले मूर्ति बनाएर राखेको छौँ।
हालेलुया, हालेलुया। हामीले कतिपटक मान्छेलाई बनाउँछौँ, कतिपटक पैसालाई बनाउँछौँ, कतिपटक आफैलाई मूर्ति बनाउँछौँ। Thank you, Holy Spirit God. लोभलाई र लालसालाई हामीले मूर्ति बनाउँछौँ, घमण्डलाई मूर्ति बनाउँछौँ, सुन्दरता सम्पत्तिलाई हामीले मूर्ति बनाउँछौँ। हालेलुया, हालेलुया। एकचोटि विचार गर्नुहोस्, प्रभुको आत्माले तपाईँलाई बोल्दै हुनुहुन्छ, के मैले यी कुरालाई मूर्ति त बनाएको छैन? प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। आफ्नो कमजोरी गल्तीहरू होइन, हामीले मान्छेले अरूको गल्ती देख्छ पहिला, किनभने आफूलाई चाहिँ उसले मूर्ति बनाइराखेको छ। अनि जुन कुराले चाहिँ परमेश्वरको अभिषेकलाई रोक्छ अनि आत्मिक जीवनलाई चाहिँ कमजोर बनाउँछ। परमेश्वरको प्रतिको प्रेम आदर रोक्ने कुराहरू, त्यसले चाहिँ परमेश्वरको प्रेम र आदरलाई रोक्छ। पहिलो प्रेम, फर्स्ट फ्रुट, पहिलो अगौटे फुल, अगौटे फल, पहिलो प्रेम, फर्स्ट लभ। हालेलुया, हालेलुया। कसलाई तपाईँले पहिलोचोटि तपाईँले ठ्याक्कै जाँदा कहाँ तपाईँको ध्यान जान्छ? कतिजनाले आफ्नो काम, उठेकै काम, उठ्ने बित्तिकै काम, कतिजनाले आफ्नो घर, आफ्नो श्रीमान, आफ्नो श्रीमती, कतिजना आफ्नो छोरा छोरी, उठ्ने बित्तिकै छोरालाई छोरीलाई फोन तुरुन्तै, उठ्ने बित्तिकै फल्नालाई सम्झिहाल्छ, उठ्ने बित्तिकै आफ्नो योजना उसले सुनेर उसलाई झ्याट्ट मनमा आइहाल्छ। उठ्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्ने हो, कसलाई समय दिनुपर्ने हो? हो, तपाईँले एकदमै प्रार्थना गर्न सकेन, आराधना गर्न समय भएन, तर तपाईँले भन्नुपर्छ, प्रभु तपाईँलाई धन्यवाद आजको दिनको निम्ति। पहिलोचोटि प्रभुलाई धन्यवाद, पहिलोचोटि प्रभुलाई आदर, पहिलोचोटि प्रभुसँग कुराकानी, पहिलोचोटि प्रभुलाई समय। हालेलुया, हालेलुया। यदि हामी त्यसो गर्छौँ भने प्रभुले निश्चय नै उहाँको शक्तिले हाम्रो जीवनलाई छुन थाल्छ, निश्चय नै उहाँको वचनले हाम्रो जीवनमा काम गर्न थाल्छ। फर्स्ट फ्रुट, अगौटे फल। इजरायलमा इजरायलीहरूलाई, हिब्रूहरूलाई यो वचन यसरी दियो, तिमीहरूको बालीहरूको सम्पूर्ण उब्जनीको अगौटे फल के गर्नु? परमेश्वरमा ल्याउनु। अगौटे फल, अगौटे फल, सबैभन्दा अगाडिको, सबैभन्दा राम्रो, सबैभन्दा असल, सबैभन्दा मिठो, सबैभन्दा हेर्न सुन्दर, त्यो कुरा चाहिँ के गर्नु? परमेश्वरलाई दिनु। हालेलुया, हालेलुया। के आज तपाईँले यो कुरा गर्दै हुनुहुन्छ? कतिजनाले भनेको हामी सुन्छौँ, यो त पुरानो करारको हो, नयाँ करारको छँदै छैन। अनुग्रह अनुग्रह भनिरहेको कुरा पनि हामी सुन्छौँ। भ्रममा नपर्नुहोस्, यो भ्रम हो। यो परमेश्वरले अनुग्रह दिनुहुन्छ, तर पाप गरिरहने मान्छेलाई परमेश्वरले बचाउन सक्नुहुन्न। उसले जबसम्म परमेश्वरमा फर्किन्छ, जबसम्म परमेश्वरको वचनलाई स्वीकार गर्दैन, तबसम्म परमेश्वरको वचनले, परमेश्वरले उहाँलाई काम, त्यो मान्छेको जीवनमा काम गर्न सक्नुहुन्न। जबसम्म आज्ञाकारितामा लाग्दैन, जबसम्म वचनमा रहेर उसले आफ्नो जीवनलाई समर्पण गर्दैन, त्यो मान्छेलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। सित्तैमा अनुग्रह त दियो, तर जसले त्यो सित्तैमा दिएको अनुग्रहलाई, मूर्तिलाई खेलाँची ठान्छ, त्यसलाई कुनै मूल्यको ठान्दैन भने परमेश्वरले त्यो मान्छेलाई आदर दिन सक्नुहुन्न। हालेलुया, हालेलुया। स्यालेरी आउँछ तपाईँको, पहिलोचोटि तपाईँले कसलाई सम्झनुहुन्छ, कसलाई छुट्याउनुहुन्छ, कहाँ पठाउनुहुन्छ? हालेलुया। कमाइबाट तपाईँले पहिलोचोटि के गर्नुहुन्छ? तपाईँको योजनाको लागि पहिला सोच्नुहुन्छ, तपाईँको आफ्नो घरको लागि निम्ति सोच्नुहुन्छ, कसलाई दिनुपर्ने हो? याद गर्नुहोस्, वचनले के भन्दछ? जब हामीले प्रभुलाई समर्पण गर्छौँ भने, प्रभुलाई अगौटे फल दिँदा चाहिँ के हुनुहुन्छ? परमेश्वरले मानिसलाई सुरक्षा दिनुहुन्छ। हालेलुया। हामीले दशांश दिनु भनेर सिकाइराखेका छौँ। तपाईँले मेरो निम्ति दशांश दिन लायक होइन। यो मण्डली चाहिँ के भयो? मण्डली तपाईँको दशांश दिएन भने मण्डली नचल्ने होइन। तपाईँको राज्यमा काम गर्छ। तर तपाईँले दशांश नदिँदैमा मण्डली रोकिँदैन, सेवा रोकिँदैन। तर तपाईँलाई चाहिँ अगौटे फल तपाईँले चढाएको हुनाले, दशौंश तपाईँले चढाएको हुनाले प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको बाँकी 90% भागले तपाईँ परमेश्वरको अभिषेकले काम गर्न थाल्छ। तपाईँले आशिषको ढोका तपाईँको जीवनमा खोलिन्छ, आत्मामा तपाईँको अभिषेक बग्न थाल्छ। Hallelujah. Thank you Holy Spirit God. Thank you Holy Spirit God. अनि त्यो चाहिँ प्रियहरू, त्यो चाहिँ हामीले परमेश्वरलाई पहिलो प्रेम, प्रभुलाई पहिलो प्रेम दिने तरिका चाहिँ त्यो। म चाहिँ आज पहिलो प्रेम दिन्छु, धेरै प्रेम गर्छु, तर आज्ञाकारी छैन। एकदमै उफ्रियो करायो मान्छे अगाडि, अनि घरमा गएपछि होइन अर्कै छ, उसको मन परिवर्तित छ, बाहिर देखाउने एउटा, भित्र एउटा र बाहिर एउटा। दोधारी जिन्दगी जिउन ठिक हुँदैन। यदि हामी पूर्ण रूपमा समर्पित हुन्छौँ भने पूर्ण रूपमा प्रभुलाई समर्पित भएर जिउँ, त्यसपछि प्रभुले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुन्छ। बाइबलमा आश्चर्य कामहरू लेखिएको छ, मिराकलको कुरा छ, साइन्स वन्डर चिन्हहरूको कुरा छ। अनि धेरैजनाले संसारमा आज भनिराखेको यो चाहिँ बाइबलको मात्रै, बाहिर चाहिँ हुँदैन। किनभने मण्डलीमा उनीहरूले देखेको छैन यो कुरा, मण्डलीमा त्यो कुरा उनीहरूले देखेको छैन, नदेखेको कारणले त्यो मान्छेले विश्वास गरेको छैन। हालेलुया। र देख्नको निम्ति तपाईँले कदम चाल्नुपर्छ, त्यो अनुसार तपाईँले आज्ञाकारितामा हेर्नुपर्छ, आशा गर्नुपर्छ, प्रभुको वचन घोषणा गर्नुपर्छ। Thank you Holy Spirit God. अनुसार हामी प्रभुको चरणमा जाउँ। हाम्रो समय सकिएको छ। हामी यो साथसाथै अन्तिमको प्रार्थना गरेर आजको सेवाबाट